हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। हस्पिटल जाँदाखेरि चाहिँ भिडियो बनाउँछु होला भन्ने सोचेको थिएँ, तब भी बिर्सेँ। अनि फेरि आउँदाखेरि भिडियो बनाउनु पर्ला भनेको थिएँ। त्यतिखेर पनि अब नास्ता लगेर जाने अनि भनेर मम्मीले भन्नुभयो। त्यही कुरामा त्यो उतै उतै कुरा गर्दा गर्दै फेरि बिर्सेर आएँ। आज चाहिँ सुई लगाइदिएकोले रोएकै होइन भनेको हेर्नु नै, यसरी खेलिरह। तर यो 45 दिनको सुई दुख्दैन होला क्या सायद, त्यही भएर हो कि यही हातमा लगाए जस्तो लाग्छ मलाई। यही हातमा हो जस्तो। दाहिने हात कुन पर्छ? यो दाहिने हात है। कुन हो दाहिने हात? कुन हो दाहिने हात? यसरी खेलिरह, रोएकै छैन यो त। ए, यो सुई चाहिँ दुख्दैन, 45 दिनको सुई दुख्दैन, 3 महिने सुई दुख्छ अनि भनेर भन्नुहुन्थ्यो हस्पिटलमा पनि। अहिले घर आएछ, यस्तै खेलिरहेको छ। यस्तो गरेपछि यो पर्छ है दाहिने हात, यही हो यसको दाहिने हात, यहीमा सुई लगाएको, त्यही पनि हात चलाइरह के यसले, यसलाई दुखै छैन, ऊ खेलिरह यसरी किच्चा किच्चा गर्दै। होइन कान्छा? होइन कान्छा? हाँस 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 हाँस, कुचु कुचु हाँस्यो हाँस्यो हाँस्यो। दुखेछ? दुखे छैन नि? त्यसैले खेल्या हो नि, दुखे छैन ऊ। हात चलाइरह, यसलाई दुखै छैन, दुखै छैन। खुसी हेरीको हेरी गरेछ। यसरी हेरेछ पुरा। देख्नुभयो नि मेरो छोरा कति स्ट्रङ छ, यसलाई दुख्दैन। कसरी हेरे मलाई, कसरी हेरे है, कसरी हेरे। Look look look. आज चाहिँ यतातिर त भिडियो नै क्लियर नै देखाउँदिनँ, राम्रो नै देखाउँदिनँ। हुन त थोप्रा पनि राम्रो हुनु पऱ्यो नि राम्रो देखाउनलाई त है। थोप्रा राम्रो नभए मान्छे भएपछि यस्तै हुन्छ, क्लियर नै देखाउनु भन्ने। उताबाट घामले तल्केर अनुहार नै देखाएन के अलिक क्लियर। यिनको आन्टी आउनुभएको थियो आज यिनलाई भेट्न हस्पिटलमा। अनि यिनलाई हामीले यति कुर्यौँ, यति कुर्यौँ, यति कुर्यौँ नि, बल्ल बल्ल सिँगार पटार गरेर आउन लालान् भयो। जस्तो यो घर बस्दाखेरि कपडा लगाएको त्यस्तै कपडा लगाएर गएको क्या, यस्तै हुलियामा। फेरि हामी त सोचेको थियौँ पुरा सिँगार पटार गर्न होला नि, त्यही भएर ढिलो भयो होला भन्ने सोचेको त, लास्टमा त्यस्तै हुलियामा गएको नि छोरा नि। हामी फेरि पर्खेको पर्खे पर्खेको पर्खे, आन्टीले के गर्न लाग्नुभयो यतिखेरसम्म भनेर। लास्टमा हामी त यति पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, 5 मिनटको बाटोमा 1 घन्टा लगायो क्या। सोचेको थियौँ हामी त पुरा सिँगार पटार गरेर आउन होला नि, त्यही भएर ढिलो पऱ्यो। घर बस्दा जस्तो कपडा जस्तो फेसन थियो त्यस्तैसँग ल्याङ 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 गएको। फेरि के भन्ने, हामी केही भनेनौँ फेरि यिनलाई, यिनको खुसी। अनि हामीले के भन्ने, हामीले सोचेको थियौँ दुईजना आउन लाला नि ढलक ढलक गर्दै, त्यही भएर ढिला गरे भनेर त फेरि देउडा लगेर गएको। ए, त्यो मैले हात पक्रेर हेर्नु यहाँ, यसरी पक्रेर है, हात पकड्छ यसले मेरो। पकड ल, पकड, पकड ल, ल पकड। किन नपकड त फेरि? अब रुन्छ यो, अब रुन्छ यो, अब रुन्छ यो। हेरेछ कसरी। हामी त आज सुई लगाएर पनि रोएन मेरो छोरा, यही खुसी लाग्यो मलाई। मैले सोचेको थिएँ अब सुई लगाएको रातभरि यो रुन्छ होला भनेर, हातै चलाउन सक्दैन होला, धाउँछ होला मलाई भनेको थिएँ। यसरी खेलाइरहेछ है। रिस्या ऊ, मुठी पारेर अब हान्ला, अब हान्ने हो कि मलाई मुठी पारेर। हाँ छोरा, रिसाइ त खतरा खाने। क्युट, क्युटनेस, रिस, रिसा। ओके गाइस, आजलाई यति नै। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Bye bye, next day next vlog.